तपाईँहरूको अर्गनाइजेसन अलिकति जुन चाहिँ सुरुवाती दिनमा थियो त्यो चाहिँ अहिले छैन, सुरुवाती दिनको जस्तो अलिकति कतिवटा कुराहरूमा प्र्याक्टिसहरूमा कतिवटा चेन्जेस आएको छ। अनि धेरैवटामा चाहिँ नेपाली मण्डलीहरूमा चाहिँ कतिवटा कन्फ्युजको पनि मान्छेहरू चाहिँ के भएको होला, कहाँतिर गइरहेको छ भन्ने कुरा चाहिँ मनमा लागेको अरू मानिसहरूको, माने नेपाली भाषी मण्डलीहरूको विषयको एउटा प्रश्न हो यो। अनि जुन चाहिँ तपाईँहरूको सुरुवातमा त पेन्टिकोस्टल फेथ, अहिले तपाईँहरू अर्थोडक्स होइन, अर्थोडक्स भन्नुहुन्छ, इस्टर्न अर्थोडक्स। अनि अब इन्डियामा एउटा one of the largest organization नै हो पहिला सुरुवातीमा पहिला। अनि त्यति मात्रै होइन, एउटा बेस्ट लाइब्रेरी तल केरलामा है, एसियाको बेस्ट लाइब्रेरी थियो। कलेजहरू भनेदेखि एकदमै best education, more than 3 million विश्वासीहरू भएको। अब विश्वासीहरू अब मात्रै नभएर अरू लिडर्सहरूको बारेमा त धेरै एउटा भन्नु भनेदेखि एउटा इन्डियालाई मात्रै नभएर एसियालाई नै एउटा प्रतिनिधित्व गर्नु र लानुपर्ने जग्गामा हजुरहरू नै कता गएर चाहिँ एयरलाइन्स हुनुभयो। यो चाहिँ आवश्यकता हो कि यो चाहिँ के हो, टर्निङ पोइन्ट चाहिँ के हो खासमा चाहिँ हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न।
धेरै धन्यवाद, तपाईँले बहुत सान्दर्भिक प्रश्न गर्नुभयो।
हजुर।
र धेरै धन्यवाद। यो के भयो भन्ने तपाईँलाई लागिरहेको होला।
हजुर।
हामी पनि कहिले कहिले के भयो हुँदैछ भन्ने चाहिँ हामी पनि सोध्छौँ।
हजुर हजुर।
यो हाम्रो चर्च चाहिँ सामान्य एउटा चर्च थियो।
हजुर।
होइन, तर यो चर्च एउटा व्यवस्थित रूपले अगाडि बढ्न पर्दाखेरि हाम्रो चर्चले चाहिँ एउटा प्राचीन इस्टर्न चर्चको पद्धतिलाई चाहिँ अङ्गीकार गर्यो।
हजुर। हजुर।
कुनै न कुनै त गर्नै पर्ने। त्यसमा चाहिँ हामी वेस्टर्न चर्चको सिस्टम र पद्धतिमा आफूलाई चाहिँ हामीले ढाल्न चाहिँ चाहेनौँ। जबकि अहिले चाहिँ झन्डै 45,000 भन्दा पनि बढी डिनोमिनेसनहरू छ। अनि हामी त्यसबाट अलग्ग प्राचीन मण्डलीको जुन प्रारूप थियो प्रेरितको पुस्तकमा, उनीहरू चाहिँ सँगै भेला हुन्थे शिक्षाको निम्ति, सङ्गतिको निम्ति, प्रार्थनाको निम्ति, प्रभु भोजको निम्ति। अनि यस्तै किसिमबाट चाहिँ हाम्रो चर्चलाई एउटा इस्टर्न चर्चको पद्धतिमा चाहिँ हामीहरूले प्रोग्रेसिभ रूपबाट चाहिँ भनौँ न बिस्तारै बिस्तारै हामीले चाहिँ अगाडि बढ्दै जाने प्रक्रियालाई अङ्गीकार गऱ्यौँ। र त्यो चाहिँ आफैमा कतिको लागि चाहिँ कन्फ्युजन पनि हुनसक्छ। अब हाम्रो लागि पनि अनौठो नै हो। म आफै पनि कहिले मैले जीवनमा चाहिँ यस्तो क्यासक लगाउँला, क्रुस बोकेर हिँडौँला, होइन, यत्रो लामो दारी पालौँला, होइन, दारी त पाल्थेँ मैले पहिला पनि, होइन, अथवा टोपी लगाउँला भनेर मैले कहिले पनि सोचिनँ। अनि मैले चर्चलाई जति मैले जानेको थिएँ चर्च इतिहासको एउटा सानो एउटा भनौँ न रूपबाट त्यति मात्रै जानेको र त्यसैमा हामी घुलमुलिएर हाँस्दै सेवकाई गर्दै हिँडिरहेको। तर बिस्तारै बिस्तारै बिलिभर्स इस्टर्न चर्चले यो इस्टर्न चर्चको एउटा पद्धति लियो। एउटा कुरा बुझ्नु पर्यो, जब इस्टर्न छ भने त वेस्टर्न पनि छ। हामी चाहिँ वेस्टर्न होइनौँ भन्ने कुरा चाहिँ सबभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ त्यसले यो कुराले बुझाइदिन्छ। इस्टर्न के हो भन्दाखेरि मण्डलीको इतिहासलाई यदि राम्रोसित पहिलो शताब्दी अथवा भनौँ चौथो शताब्दी समयदेखिको यदि इतिहास, चर्च त यो ट्रेडिसनमा चल्थ्यो, ट्रेडिसनहरू थियो, त्यही उनीहरूले ती परम्पराहरूलाई चाहिँ चर्चमा चाहिँ गर्थ्यो र प्रेरितहरूका कतिपय पत्रहरू थियो भने त्यही पत्रहरू हुन्थ्यो, नाइसिन क्रिडलाई चाहिँ उनीहरूले रिपिट गर्थ्यो। अनि चर्चभरि नै पुरा त्यो यो सुसमाचारको फोटोहरू बनाएर राखेको। अनि हामीले हेर्दा पुरा मूर्ति पूजा रहेछ पुरानो चर्चमा भन्छौँ, तर हामी यो बिर्सन्छौँ कि त्यति बेला बाइबल त थिएन त, मान्छेलाई सुसमाचार बुझाउनुको लागि, सिकाउनुको लागि, बताउनुको लागि ती सबै चित्रहरू चाहिँ पुरा चर्चभित्र चाहिँ उनीहरूले कोरेर राखेको हुन्थ्यो, किनभने बाइबलै थिएन।
थिएन।
आज त हामीले चर्चमा आउने मान्छेलाई बाइबल दिन्छौँ, सुसमाचारको प्रचार दिन्छौँ, फिल्म देखाउँछौँ। ए बाबा, हामीले कति कुरा नजानेको कारणले गर्दा पनि यो प्राचीन मण्डलीहरूलाई म आफैले सरापेको छु, म आफैले चाहिँ कतिपय यस्ता चर्चहरूको विरोध गरेको छु म आफैले। आज मलाई लाग्छ मैले यो सबै अध्ययन गरिसकेपछि मैले जुन दर्शनलाई बुझेको छु, मलाई लाग्छ म ठिक ठाउँमा आएँ।
मलाई है, म चाहिँ यहाँ पैसामा बिक्री भएको मान्छे होइन। यदि तपाईँले मलाई चिन्नुहुन्छ मेरो बाल्यावस्थादेखि, तपाईँले बुझ्नुहुन्छ कि हामी जस्तो व्यक्तिहरू चाहिँ यसरी केही मान पदवी पाएर पछि लागेर आएका होइनौँ।
होइन।
हामी चाहिँ एउटा सेवाका एउटा उद्देश्य पुरा गर्न आएका हौँ। यो ठाउँमा पनि म छु नि, यहाँ ठुल्ठुलो मिटिङमा त हिँडेको छैन, मैले त ठुल्ठुलो पदहरू र ओहदाहरू ठाउँहरू ओगटेको छैन, एउटा कुनामा बसिरहेको छु।
हजुर।
मैले सक्ने सेवा चाहिँ मैले गर्छु, किनभने त्यो बोलावटै त्यो छ नि। त्यसले गर्दा कसैले यो गलत नसोचोस् कि हाम्रो उद्देश्य चाहिँ फरक छ भनेर। त्यसले गर्दा मैले यो सबै अध्ययन गर्दै जाँदा परमेश्वरको कत्रो ठुलो हात यो इस्टर्न चर्चमाथि रहेको रहेछ भन्ने भयो।
ओके,
हो, मार्टिन लुथरज्यूले उहाँले आएर बडो ठुलो एउटा ब्रेक थ्रु गर्नुभयो।
ब्रेक थ्रु गर्यो, ब्रेक थ्रु नै भयो।
त्यो ब्रेक थ्रुले अब थ्रु नै भइरहेको छ।
हजुर। अह।
45,000 त अहिलेसम्म भएको छ, अझै कति हुने हो होइन।
हजुर।
तपाईँको चर्च पनि कुनै न कुनै बेला फुटेकै होला होइन।
हजुर हो।
तर इस्टर्न चर्चहरू, यी भनौँ न प्राचीन क्याथोलिक चर्चहरू, यिनीहरू फुट्दैन नि त, यिनीहरू जस्ताको तस्तै हुन्छ।
पर्दैन।
किन त्यही पद्धतिमा यिनीहरू रहेको कारणले गर्दा र हाम्रो चर्चले चाहिँ अब पर्फेक्ट चाहिँ नहोला, पर्फेक्ट चाहिँ नहोला होइन, तर उहाँहरूले रोज्यो कि यो चर्च, हाम्रो चर्च चाहिँ यो पद्धतिबाट प्राचीन जुन चर्च छ त्यसको पद्धतिलाई बोकेर चाहिँ अगाडि हिँडौँ। जस्तो मैले एउटा उखान भन्दै थिएँ कि खोला बग्दैछ, हेर्नुहोस् त पानी त एकदम फोहोर छ, तर त्यो अलिकति राम्रो पानी त मुहानमा पाइन्छ होला नि त। त्यस कारण हामी चाहिँ ब्याकवर्ड भएर त्यो मुहानतिर लाग्यौँ कि जहाँ चाहिँ सफा पानी छ। अनि पहिलो शताब्दीको प्रेरितको किताबको कुराहरूलाई चाहिँ हामीले अङ्गीकार गर्छौँ होला।
हजुर।
कतिपय परम्पराहरू चाहिँ बडो अनौठो होला होइन, हामी पनि बुझ्न सक्दैनौँ। तर तपाईँले पुरानो करार पढ्नुहोस्, नयाँ करार पढ्नुहोस्, त्यहाँ त कतिपय चर्चभित्र परम्पराहरू रहेको र यी कुराहरूलाई नछोड्नु भन्ने आज्ञा पनि वचनमा रहेको कुराहरू चाहिँ हामी बुझ्दछौँ, जान्दछौँ। हामी बुझ्छौँ प्राचीन समय चाहिँ परमेश्वरको सेवाको काम थियो, नयाँ करारमा चाहिँ येशूको सेवाको काम थियो, र अहिलेको यो आधुनिक संसारमा उहाँले चाहिँ पवित्र आत्माको कामको लागि समर्पण गर्नुभएको छ। हामी पनि त त्रिएक परमेश्वरलाई नै मान्छौँ नि, हामी चाहिँ एउटै कुरालाई चाहिँ मानेका छैनौँ, तर त्रिएक परमेश्वर जसरी प्राचीन मण्डलीमा र तपाईँको नाइसियन क्रिड जुन थियो, विश्वासको सार थियो, किनभने धेरै किसिमको झुटा शिक्षाहरू आएको कारणले गर्दा नै तपाईँको त्यो प्रेरितको सारलाई फेरि उहाँले एक्सपान्ड गरेर नाइसियन विश्वासको सारमा ल्याउनु भएको थियो, त्यसलाई स्वीकार गरिन्छ।
ग्रेट। विश्वास। नेसन क्रिएट।
त्यसले गर्दा अहिलेको समय पनि धेरैजसो चर्चमा चाहिँ एउटा पश्चिमी वेग हावा शिक्षाको होस् अथवा परम्पराको होस् अथवा तरिकाको होस्, यो चाहिँ पश्चिमको हावा चाहिँ हामीलाई धेरै छिटो लाग्छ। हामीलाई चाहिँ त्यो पूर्वतिरको हावा लाग्यो कि, अनि पूर्वतिर के छ भन्दा यही कतिपय परम्पराहरू र प्राचीन मण्डलीका कतिपय तरिकाहरूलाई अपनाएर चाहिँ हामी अगाडि बढ्यौँ। अब तपाईँको 13-14 शताब्दीतिर सम्म त चर्च त एउटै थियो, एउटै चर्च थियो।
एउटै।
यो इस्टर्न चर्च चाहिँ त्यही नै हो जुन तलसम्म आजसम्म चलिरहेको छ। तर यो जुन छुट्टिएर चाहिँ गयो त्यो क्याथोलिक चर्च हो, किनभने उनीहरूले रोममा चाहिँ भनौँ न क्यापिटल बनाए, धर्माध्यक्ष चाहिँ उहाँले पोप बनाए।
क्याथोलिक। या, यो त 13th 14th century.
यसको निम्ति हजुर यो कन्स्टान्टिनोपलको योगदान थियो, जुन चाहिँ इस्टर्न चर्चले चाहिँ स्वीकार गरेन। इस्टर्न भनेको पूर्वको, पूर्वको भनेको हाम्रो, हाम्रो भनेको भारतको, भारतको भनेको चाहिँ टर्कीको, टर्कीको अब त्यो सबै चाहिँ यो इस्टको चर्चहरू चाहिँ एकदम बलियो चर्च थियो। तर समस्या के भयो भने तपाईँको 16-17 सेन्चुरी त्योभन्दा अगाडि पनि मुगलहरूको, मुस्लिमहरूको आक्रमणलाई चाहिँ इस्टर्न चर्चले सहनु पर्यो। इस्टर्न चर्चहरूको डिक्लाइनिङ अथवा पतन जुन किसिमले अघि बढेको थियो, त्यसको पतनको भनौँ न एउटा ठुलो समस्या चाहिँ मुसलमानहरूको आक्रमणले गर्दा टर्कीमा पनि त्यही भयो। तपाईँको प्रकाशको पुस्तकमा उल्लेखित 7वटा चर्चमध्ये जुन प्रभु येशूले भनौँ न त्यहाँ दिनुभएको छ, त्यसमा 6वटा चर्च त आज पनि त्यसको खण्डहरू चाहिँ टर्कीमा छ।
टर्कीमा।
हजुर। त्यसपछि मिश्र भयो, मिश्रमा पनि बहुत धेरै चर्चहरू थियो। अनि त्यस्तै गरी ग्रिसमा भयो, भारत पनि तपाईँको भनौँ न हाम्रो पूर्वमै हो। नाइसियाको काउन्सिलमा त भारतबाट बिशपहरू जान्थ्यो, यहाँबाट जान्थ्यो होइन। प्रभु येशूको सुसमाचार यो क्षेत्रहरूमा धेरै फैलिएको थियो र धेरै थियो, तर मुगलहरूको अथवा मुस्लिमहरूको आक्रमणले यो सबै ठाउँ, जस्तो टर्की चाहिँ इस्तानबुल चाहिँ पहिला चाहिँ कन्स्टिटिनोपल नामबाट चिनिन्थ्यो, तर मुस्लिमहरूको आक्रमणलाई सहन नसकेर यो पतन भयो र उनीहरूको जुन सोफिया हागिया भन्ने ठुलो चर्च बनाउनु भएको थियो कन्स्टिटिनोपलले उहाँको आमाको सम्झनामा, त्यो आज ठुलो मस्जिद छ र एउटा ठुलो पर्यटकीय भनौँ न केन्द्र बनेको छ, आज पनि छ त्यो इस्तानबुल, त्यो नाम दियो एउटा मुस्लिम नाम। त्यसरी चाहिँ इस्टर्न चर्चहरूको चाहिँ पतन भएर आएको हो। जबकि वेस्टर्न वर्ल्डमा चाहिँ क्याथोलिकहरू चाहिँ धेरै अगाडि बढे, राजाहरू चाहिँ उनीहरूको जीवन परिवर्तन भयो, राष्ट्रहरू परिवर्तन भयो, उनीहरूसित स्रोत साधन भए र उनीहरू चाहिँ पुरा विभिन्न तरिकाबाट चाहिँ सुसमाचारलाई लिएर चारैतिर पुग्ने बन्यो, चर्च बन्यो होइन। त्यसले गर्दा एउटा समय थियो नि। अब त्यसै कारण अहिलेका अब कतिपय चर्चहरूले नबुझिदिएको कि अब यो कतिवटा कुराहरू हामी त एउटै हो नि। मैले त्यही सुसमाचार विश्वास गर्छु जुन तपाईँले गर्नुहुन्छ होइन, म त्यही पवित्र आत्मालाई विश्वास गर्छु जुन तपाईँले गर्नुहुन्छ। मेरो पवित्र आत्मा फरक र तपाईँको फरक, तपाईँले भन्नु मिल्छ? मिल्दै मिल्दैन।
यो भन्दै गर्दाखेरि कतिजनाले चाहिँ भन्छ तपाईँहरूले चाहिँ फेथमा पनि अलिकति कम्प्रोमाइज गर्नुभएको हो कि भन्ने पनि मान्छेलाई चाहिँ त्यो शङ्का छ।
तपाईँलाई शङ्का लाग्छ भने रेडियो कार्यक्रम सुन्नुहोस्, तपाईँलाई शङ्का लाग्छ भने हाम्रो लिटर्जी हेर्नुहोस्, तपाईँले हाम्रो फेथ कसरी कम्प्रोमाइज भयो, जबकि हामीले पहिलो शताब्दीको लिटर्जीलाई प्रयोग गर्छौँ, जुन लिटर्जीलाई लिएर चाहिँ हामी आराधना गर्छौँ। बरु तपाईँको पनि केही कमी कमजोरी होला, बुझ्नुभयो। हाम्रोमा चाहिँ मलाई के लाग्यो भने, मेरो आफ्नो कुरा भने, हामी चाहिँ सबै फ्री छौँ, कसैले हामीलाई बाँधेर राखेको छैन, कसैले हामीलाई चाहिँ लालच दिएर राखेको छैन। मैले भन्छु, मैले त यी सबै अध्ययन गरिसकेपछि मैले कतिवटा कुराहरू प्राचीन समयको हेर्दा, पढ्दा, बुझ्दा, प्रेरितको किताब पनि हेर्दा धेरैचोटि आँखामा आँसु आएको छ।
हजुर।
मैले भनेको छु, परमेश्वर म धन्यवाद दिन्छु तपाईँले मलाई ठिक ठाउँमा राख्नु भएको छ भनेर। पद ओहदा त म अर्कै डिनोमिनेसन हुँदा पनि त्यति बेला पनि मेरो बहुत ठुलो पद थियो, तपाईँले जान्नुहुन्छ, बुझ्नुहुन्छ। त्यसले गर्दा यो त केही छैन, म त यहाँ अझै सानो भएर जिउन चाहन्छु, यो लबेदाहरू मात्रै लगाउनु पर्ने बाध्यता भएको हो। मान्छेहरूले त्यस्तो सोचेका होलान् होइन, तर त्यही नै कुरा छैन। के छैन तपाईँको बाइबलमा भएकै कुरा लिटर्जी जुन छ त्यो हामीले बनाएको पनि होइन। लिटर्जी भनेको छँदै छैन नि।
भनेपछि फेथमा कम्प्रोमाइज छैन, छँदैछ।
तपाईँको कसरी छ? तपाईँले यदि भन्नुहुन्छ कि तपाईँ पवित्र आत्मा विश्वास गर्नुहुन्छ भने हामी भन्छौँ पवित्र आत्मा मात्रै होइन, पवित्र आत्माका सबै वरदानमा पनि विश्वास गर्छौँ। हजुरले बुझ्नुहुन्छ नि मेरो कुरा। कतिजनाले त के सोध्छ भने पवित्र आत्मा त उनीहरूको चर्चभित्र पोको पारेर उनीहरूले राखेको छ, पवित्र आत्मा उनीहरूको मात्रै हो। कुनै कुनै चर्चले उनीहरूको सोचाइ।
एक्सट्रिम।
हामी भन्छौँ हामी चाहिँ पवित्र आत्मा मात्रै होइन, हामी त त्रिएक परमेश्वरलाई आराधना गर्छौँ।
हजुर।
त्यो चाहिँ हाम्रो प्राचीन मण्डलीले सिकाएको छ। प्राचीन मण्डलीले त्रिएक परमेश्वरलाई आराधना गरेको कारणले गर्दा हामी चाहिँ त्यो त्रिएक परमेश्वरलाई हामीले आराधना गर्दछौँ।
यो भन्दै गर्दाखेरि तपाईँहरूले मण्डलीले चाहिँ के भन्छ भनेदेखि अरू मण्डलीहरूले चाहिँ तपाईँहरूले चाहिँ ज्यादा प्र्याक्टिस रिचुअलमा ज्यादा फोकस गरेको छैन जस्तो लाग्छ कि।
हजुर भन्नुहोस् न। हजुर, अरे इस्टर्न चर्चले त्यही गर्छ नि, त्यही गर्थ्यो नि। तपाईँको बाइबलै थिएन त्यति बेला, अहिले त तपाईँहरू बाइबल छ र तपाईँले तल माथि गरेर गर्नुहुन्छ।
अनि त्यो भनेको त बाइबल नहुँदाखेरि उनीहरूले रिचुअलमा प्र्याक्टिसहरूमा अलिकति उनीहरू बेसी रिचुअलमा फोकस गर्यो भनेदेखि अहिले त हाम्रोमा सोलिड बाइबल छ।
सुन्नुहोस् न, ठिक छ, मान्छु मैले।
हजुर।
रिचुअल के को रिचुअल छ, के को रिचुअल हो? रिचुअल किनभने परमेश्वरलाई जे पनि गरिन्छ हामीले भक्तिको साथ गर्नुपर्छ। मेरो कुराहरू गम्भीरमा दिनुहोस् है, म तपाईँलाई बताउँदै जान्छु सानोतिनो एउटा दुईवटा कुरा जुन म भर्खरै सिकेको छु।
हजुर।
रिचुअल भन्नुहुन्छ तपाईँले, हामी चर्चको सेवामा गएपछि हामी चाहिँ परमेश्वरको आराधना गर्दछौँ। जस्तो आराधनाको एउटा प्रक्रिया प्राचीन मण्डलीसित आएको छ। हामी के भन्छौँ भने पवित्र कुरा, शुद्ध कुरा, परमेश्वरको कुरा प्राचीन समयमा थियो, अहिले चाहिँ त्यो डिल्युटेड भएको छ। यो थरी थरीका मान्छेले थरी थरीका कुराहरू ल्याएर चाहिँ अहिले चाहिँ सब कुरा डिल्युटेड गरेको छ।
हजुर।
त्यो त तपाईँले राम्रोसित बुझ्न सक्नुहुन्छ।
हजुर।
हाम्रो लिटर्जीमा सुरुमा हामी आराधनामा आउँदा पश्चातापको प्रार्थना गर्छौँ। हो नि त, अब कसैले भन्ला एकचोटि गरेपछि सधैँको लागि पुग्यो भनेर, म भन्छु मलाई त पुग्दैन, किनभने मलाई जहिले पनि फिलिङ छ कि म एउटा पापी हुँ। परमेश्वरको वेदीमा आउनु अगाडि पुरानो करारमा म हेर्छु कि पाप बलि चढाएर मान्छे एउटा उपयुक्त भएर अनि बल्ल परमेश्वरको उपस्थितिमा ऊ जान्थ्यो भने अहिले हामी परमेश्वरको सेवामा आउँदा हामी हाम्रो पापलाई मान्दछौँ। हामी भन्छौँ हामीले जे गर्नु पर्थ्यो त्यो गर्नै सकेनौँ प्रभु, हामीलाई क्षमा दिनु, हामीलाई सहायता गर्नु भन्छौँ, हाम्रो पापको क्षमा माग्दछौँ। अनि हाम्रो पुजारीले भन्छ तपाईँको प्रार्थना सुनियो, परमेश्वर भला हुनुहुन्छ, उहाँले क्षमा दिनुभएको छ। त्यसपछि हामी चाहिँ आराधनामा पस्छौँ, बल्ल हामी चाहिँ परमेश्वरको उपस्थितिमा हामी पसेका हुन्छौँ। सायद अरू चर्चमा नहोला, एकैचोटि हाम्रो पाप त उहिले क्षमा भएको थियो भनेर जे पाए त्यही गरिरहेका छन्, अनि आएर तुरन्तै होइन अब आराधना स्तुतिमा उहाँहरू चाहिँ लाग्छन्। भिन्नता यस्तै कुराहरूको मात्रै होला, तर मलाई के लाग्छ भने सिद्धान्तिक होस् विश्वासको कुरामा चाहिँ त्यस्तो एकदमै ठुलो भिन्नताहरू चाहिँ छैन। यस्तै कुराहरू को प्रश्न जरुर होला। अनि मलाई के लाग्छ भने राम्रो कुरा त के छ भने अब यो चर्च नै एउटा इस्टर्न चर्च हो होइन। इस्टर्न चर्च भएपछि हो, इस्टर्न चर्चमा पनि धेरै किसिमका भिन्नताहरू छन्। जस्तो रुसको सबभन्दा पहिलो क्रिस्चियन देश बनेको चाहिँ रुसको देश चाहिँ क्रिस्चियन बनेको थियो। त्यसकारण उहाँहरू अब इस्टर्न भनौँ न चर्च फरक छ, ग्रिसको इस्टर्न चर्च फरक छ होइन, अब टर्कीको फरक छ, माने केही केही भिन्नताहरू चाहिँ सबैको हुन्छ, भिन्नता नहुने कुरा चाहिँ होइन। अब हामीहरूको जस्तो अब हामीहरूको परिवेशमा र हाम्रो वरिपरि नभएकोले गर्दा अनौठो लागेको हुन सक्ने सम्भावना चाहिँ हुन्छ। तर यस्तै किसिमको कतिपय भनौँ न अब लुथरन चर्चमा पनि छ, तपाईँको क्याथोलिक चर्चमा पनि छ। लुथरन चर्च किन भयो? जो लुथरको त सबभन्दा ठुलो चर्च हुनुपर्ने, किन यत्रो सानो चर्च भएर सिकुट्नु पर्यो उहाँलाई? किनभने लुथरले जुन टिचिङहरू लिएर आउनु भएको थियो त्यो एउटा एउटा गरेर जुइङ्लीले अनि अर्को मान्छेले धर्म सुधारकहरूले उहाँहरूले के गर्नुभयो, लुथरको अहिले यो साइन अफ क्रस चाहिँ यो चाहिँ गर्न हुँदैन, यो चाहिँ क्याथोलिक हो भन्ने, यो पनि गर्न हुँदैन, यो क्याथोलिक हो भन्ने, क्यासक पनि यो पनि क्याथोलिक हो भन्ने, उहाँले एउटा एउटा कुरा चाहिँ लुथरले नै लिएर आएको। लुथर त खास उहाँ जब मृत्यु भयो उहाँको त्यो उहाँलाई बाक्सामा राखिँदाखेरि चाहिँ उहाँ क्यासक नै हुनुहुन्थ्यो र उहाँको आफ्नो शिक्षामा दिनमा 3 पल्ट चाहिँ क्रुसको चिन्ह हामीले बनाउनु पर्छ भन्ने उहाँको शिक्षा थियो। तर यो सबै शिक्षाहरू चाहिँ एउटा एउटा धर्म सुधारकहरूले चाहिँ निकाल्दै गएपछि चाहिँ अन्तमा भनौँ न समूह जो चाहिँ अब मार्टिन लुथरप्रति बडो चासो राखेका व्यक्तिहरू थियो, उहाँहरूले चाहिँ अब हामी चाहिँ अरू परिवर्तन गर्न चाहँदैनौँ, हामी चाहिँ मार्टिन लुथरले जे सिकाए त्यही कुरा लिएर हामी अगाडि बढ्छौँ भनेर उहाँहरूले छुट्टै एउटा लुथरन समुदाय लिएर अगाडि बढे होइन। त्यस्तै त्यस्तै कुराहरू त चर्चमा छ। अनि अब तपाईँमा पनि भिन्नता छ, ममा पनि भिन्नता छ। अब नामैले बुझाउँछ तपाईँ फरक मान्छे हो, म फरक मान्छे हो भनेर। तर तपाईँ र मैले चाहिँ मेरो नाम फरक छ, मेरो सोचाइ फरक छ भनेर दुश्मनी गर्ने त होइन नि। ठिक छ नि, बिलिभर्स इस्टर्न चर्चको एउटा फरक पद्धति छ, तर तपाईँसित उभिएको छ भने तपाईँले स्वीकार पनि गर्नुपर्छ। हामीहरूको 10वटा विश्वासको बुँदाहरूमा चाहिँ एउटा बुँदा के छ भने सबैसित मिलेर चाहिँ प्रभुको राज्यमा सेवामा चाहिँ काममा अगाडि बढ्नु भन्ने पनि एउटा प्रमुख बुँदा चाहिँ हाम्रो विश्वासको सारमा चाहिँ छ। त्यसले बुझाउँछ कि हामीहरूले आफैलाई चाहिँ हामी चाहिँ एकदम अलग है, स्वर्गबाट झरेको भनेर चाहिँ कहिले पनि भनेका छैनौँ। यदि अरूले भन्छन् भने त मलाई मैले के भन्नु। त्यो हिसाबबाट हेर्दाखेरि खासै हामीमा कतिवटा कुराहरू फरक हुनसक्छ, किनभने हामीले चाहिँ पूर्वेली चर्चको भनौँ न मूल्य मान्यतालाई, उहाँहरूको विश्वास र उहाँहरूको अभ्यासलाई, उहाँहरूको परम्पराहरूलाई हामीले अङ्गीकार गरेका छौँ। अब तपाईँहरू हुनसक्छ पश्चिमेली भनौँ न अब वेस्टर्न चर्चको तरिकाहरू र सुधारवादी परम्पराहरूलाई तपाईँहरूले लिएर चाहिँ भनौँ न अब अगाडि बढ्नु भएको छ। भिन्नता त्यही हो। अब हामीले सोच्यौँ कि अब पानी धेरै फोहोर भइसक्यो खोलाको, हामी चाहिँ मुहानतिर अलिक शुद्ध पाइन्छ कि भनेर चाहिँ हामी चाहिँ पछाडि फर्केर चाहिँ त्यो प्राचीन मण्डली र प्रेरितको पुस्तकतिर हामी फर्कन चाहेको, त्यति मात्रै कुरा हो। तर अब हाम्रो बाइबल त्यही हो, विश्वास त्यही हो, परमेश्वर त्यही हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा त्यही नै हुनुहुन्छ। अनि त्यसले गर्दा मलाई लाग्दैन कि यो भिन्नता चाहिँ एउटा ठुलो पर्खाल जस्तो हाम्रो माझमा छ। यो दृष्टिकोण पनि हो। यदि हामीले दृष्टिकोणलाई सच्यायौँ भने त एकअर्कालाई हामीले बुझ्न सक्छौँ। जस्तो जुन चर्चहरूलाई मैले चाहिँ पहिला एउटा नकारात्मक रूपले हेरेको थिएँ, आज मेरो दृष्टिकोण उनीहरूको इतिहास बुझ्दाखेरि परमेश्वरले उहाँहरूलाई शताब्दीौँदेखि अगुवाई गरेर लिएर आएको कुरा देख्दाखेरि म भन्छु अझ पनि परमेश्वरको आत्मा यी चर्चहरूमा छ। जबकि सानातिना हाम्रा वरिपरिका चर्चहरू फुटेर फुटेर झगडा भएर खैला भैला भएर हामी चाहिँ उछिटिएर गइरहेका छौँ। तर उहाँहरूमाथि त साँच्चै नै यो होला कमजोरी होला, कतिपय गल्ती कुराहरू होला, के के होला, तर प्रभुको अनुग्रह त छात त हात त छ नि त।
विशेष लिटरेचरमा चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने, सेवा सङ्गतिको सबै कुराहरूलाई चाहिँ विस्तृत जानकारी गराएको हुन्छ। यो हप्ता यो, अर्को हप्ता त्यो। यसलाई तपाईँले कसरी लिनुहुन्छ? किनभने मान्छेले के भन्ने गर्छ भनेदेखि चाहिँ प्रभुले मलाई त्यही प्रकारले नचलाउनु पनि सक्छ जुन चाहिँ प्रकारले त्यहाँ लेखिएको छ। वचन प्रकारको प्रकाशहरू अर्कै प्रकारले पनि दिनु सक्छ। अनि जुन चाहिँ कुराहरू तपाईँले सेटअप गरेछ त्यो त कसैले को प्रकाश अथवा कसैले प्रभुले उहाँलाई दिनुभएको प्रकाश हो त्यहाँनिर। अनि त्यो चाहिँ अरूले बाँड्दाखेरि कतिको आशिष हुन्छ, कतिको काम भइरहेको छ, अथवा लिटर्जीको भूमिका चाहिँ के छ यसमा चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
मैले कसरी हेर्छु भने यदि परमेश्वरले पहिलो शताब्दीमा चर्चलाई यही लिटर्जीबाट आशीर्वाद दिनुभयो भने के अहिलेको शताब्दीमा परमेश्वर चेन्ज भयो क्या? उहाँ परिवर्तन हुनुभएको छ र? हुनुभएको छैन। तपाईँको सोच एक किसिमबाट राम्रै छ। मैले पनि त्यही सोच्थेँ। मैले चाहिँ के सोच्थेँ भने यो चाहिँ लेखेको प्रार्थना त हुँदैन, यो त आत्माबाट पो हुनुपर्छ भनेर। अनि पछि परमेश्वरले मलाई के दर्शन दिनुभयो भने बाइबलमा त 400 भन्दा पनि बढी प्रार्थनाहरू चाहिँ बाइबलमै लेखेको छ। यदि परमेश्वरले लेखेको प्रार्थना चाहिँ अपवित्र भनेर ठान्नुहुन्थ्यो भने बाइबलमा उहाँले मोसाको प्रार्थना राख्नुहुने थिएन, यबेसको प्रार्थना राख्नुहुने थिएन, प्रभु येशूले पनि प्रार्थना सिकाउनु भयो त्यो पनि राख्नुहुने थिएन। लेखेको प्रार्थना चाहिँ परमेश्वरबाट अभिषेक हुँदैन भन्ने कुरा त त्यो त मिल्दै मिलेन नि। लिटर्जीको चाहिँ बडो सुन्दर कुरा के छ भने यसको आराधनाको केन्द्र बिन्दु चाहिँ परमेश्वर हुनुहुन्छ। कतिचोटि तपाईँ र हाम्रो चर्चमा चाहिँ आराधनाको केन्द्र बिन्दु चाहिँ वर्सिप ग्रुप छ र प्रचारक छ। परमेश्वर भन्दा पनि मुख्य व्यक्ति चाहिँ प्रचारक बन्न पुग्छ। कति चर्चमा तपाईँले देख्नुभयो भने आज फलानु प्रचारक छ भने चर्च टम्मै भरिन्छ, अरू बेला चाहिँ खाली हुन्छ। अनि ती मान्छेहरूले परमेश्वरलाई भेट्न आएको कि त्यो मान्छेलाई भेट्न आएको, त्यो मलाई जवाब दिनुहोस् त तपाईँले। लिटर्जीले त्यहाँ कुनै विशेष व्यक्तित्व देखाउँदैन। लिटर्जीलाई तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने चाहिँ यो सबै आराधना चाहिँ परमेश्वरमा चाहिँ चढाइएको छ। अझै अचम्म के छ, हिजो आज मैले अलि बिस्तारै बुझ्दैछु त्यहाँ लेखेको शब्दहरू के, अनि त्यो सब कुराहरूको पछाडि चाहिँ एउटा भक्तिको कुराहरू छ। त्यो लिटर्जीमा एक ठाउँमा कहीँ आउँछ हामी शिर झुकाउँछौँ भनेर हामी भन्छौँ होइन, कहिले हामी उभिन्छौँ हो, त्यो के भने त आदर भक्ति एउटा भनौँ न, त्यो भक्तिको आभास चाहिँ बिस्तारै बिस्तारै चर्चहरूमा हराएको मैले देखेको छु। मान्छेहरू कुर्सीमा बसेर यसै लामो खुट्टा गरिरहेको हुन्छ होइन, टक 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 गरिरहेको हुन्छ। मैले भनौँ न, तर यो लिटर्जिकल वर्सिपमा चाहिँ त्यो प्रचारक मात्रै बोल्दैन, त्यो अगाडिको पास्टर वा प्रिस्ट मात्रै बोल्दैन, यहाँ त्यो विश्वासीहरू पनि त्यसमा भाग लिन्छ। आराधना भन्ने कुरा त विश्वासी पनि भाग लिनु पर्यो नि, त्यो अगाडिको मान्छेले मात्रै टाइँ टुइँ ट्यास टुस टुँ टाटी गरेर ठ्यास्स सिध्याउने त होइन नि। यो सबै मान्छेहरू पनि त्यो आराधनामा चाहिँ सहभागी हुन्छ। जस्तो त्यो प्रिस्टले अथवा पुजारीले पास्टरले भन्छ परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन् भनेर, अब सबै विश्वासीहरूले भन्छ परमेश्वरले तपाईँको आत्मालाई पनि आशीर्वाद दिउन्। हेर्नुहोस् न, त्यो त अब के भन्नु बराबरी भयो नि त। अनि यसरी चाहिँ यो लिटर्जीले चाहिँ परमेश्वरको भक्तितिर डोर्याउँछ कि। तपाईँले राम्रोसँग हेर्नु भने मान्छेको केही महत्त्व छैन, यो त्यो पुजारीको पनि केही महत्त्व छैन।
छैन,
त्यो मेन चाहिँ परमेश्वरलाई भक्ति, अनि त्यो शब्दहरूले आभासहरूले आखिर हामी भेला हुन्छौँ होइन। अनि यो लिटर्जीले यदि मान्छेलाई परमेश्वरको भक्तिमा डोर्याउँछ भने त यो लिटर्जी राम्रो कुरा छ भन्ने कुरा लाग्यो। प्रार्थना लेखिएको छ, तर कतिपल्ट म पनि त्यही लेखिएकै प्रार्थना चाहिँ म गर्दिनँ, म आफै पनि थप्छु। अनि तपाईँले लेक्सनरी भन्नुभयो, अर्को चाहिँ लेक्सनरी के छ भने यो हप्ताको चाहिँ आइतबार कुन प्रचार गर्ने भनेर, त्यो त धेरै राम्रो भयो।
तर त्यो प्रचार चाहिँ के छ भने त्यहाँ खालि बाइबलको रेफरेन्स मात्रै छ र एउटा विषय दिएको छ। तर त्यहाँ 40 मिनट तपाईँ 1 घन्टासम्म बोल्ने कुरा त तपाईँको छ नि त। तपाईँलाई कसैले चाहिँ प्रचारै लेखेर त दिएको छैन कि तपाईँको। अब तपाईँले बाइबलमा आधारित छ, बाइबल प्रचार गर्दैछ, बाइबलको पद छ, बाइबल मान्छेले बोलेको कुराहरू भएको भए एउटा कुरा, त्यो चारवटै जुन खण्ड छ अथवा जुन विषय छ त्यो बाइबलमै आधारित छ। बाइबलमै आधारित छ भने त्यसलाई तपाईँले नकारात्मक किन भन्नुहुन्छ? मैले किन नकारात्मक भन्नु? र त्यसमा के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरा त त्यो वचन बाँड्ने व्यक्तिमा आधारित छ। उसले त्यो वचनहरूलाई लिएर उसले प्रार्थना गर्नुपर्छ। आखिर त्यो वचन त्यहाँ छैन भने पनि उसले त वचन त तयार गर्नै पर्छ नि। त्यहाँ दिएको वचन छ भने पनि उसले प्रकाशको लागि त प्रार्थना गर्नै पर्यो नि। अनि उसको निम्ति फुल एउटा स्वतन्त्रता छ, कसरी उसले यी वचनहरूमा आधारित भएर प्रचार गर्ने। कतिपल्ट त तपाईँ र मैले देखेका होला, सुनेका होला, मान्छेले पुलपिटबाट कस्तो प्रचार गर्छ, जोक्सहरू भनिरहेको हुन्छ, नचाहिने नचाहिने कथाहरू भनिरहेको हुन्छ, त्यसपछि 40 मिनट बोल्न परेमा 1.5 घन्टा बोलिरहेको हुन्छ। अनि मान्छेको कुरा कहिले कहाँको कुरा गर्छ, कहिले कहाँको कुरा गर्छ, कहिले कहाँको कुरा गर्छ, अत्तो न पत्तो, अनि मान्छेलाई हँसाइ हँसाइ लास्टमा ल्याएर सिध्याएको हुन्छ, अथवा अत्तो न पत्तोको कुरा गरेर उसले आफ्नो कुरालाई अन्त गर्छ। कतिजना मान्छे त प्रचारको निम्ति तयार पनि हुँदैन। तपाईँले मलाई भन्नुहोस् त, के त्यस्तो सिचुएसनहरू छैन?
छैन।
त्यो अवस्थामा यसरी हामी को हौँ? हामी त भर्खरै बाइबल सिक्दैछौँ। हाम्रा सेवक सेविकाहरू जसले प्रचार गर्छन् उनीहरू पनि सिक्दै हुनुहुन्छ। उहाँहरूलाई बाटो हो, यो वचनको खण्ड छ, यस्तो विषय छ, यसलाई लिएर प्रार्थना गरेर प्रभुले के देखाउनुहुन्छ वचन तयार गरेर आफ्ना मानिसहरूलाई सुनाऊ।
अलिक सजिलो चाहिँ बनाइदिएको हो।
मलाई त त्यसलाई सजिलो पनि म भन्दिनँ, सजिलो त छैन नि, तर मान्छेलाई चाहिँ परमेश्वरको वचन चाहिँ जानुपर्छ।
होइन, अलरेडी।
लिटर्जीलाई तपाईँले हेर्नुहुन्छ भने यो लिटर्जीले परमेश्वरको वचनलाई चाहिँ ठाउँ दिन्छ। मलाई थाहा छ, म जुन चर्च पृष्ठभूमिबाट आएँ त्यहाँ चाहिँ परमेश्वरको वचन त कतिचोटि त प्रचारकले बाइबल नखोलिकन प्रचार गरेको छ। तपाईँ बुझ्नुभयो मेरो कुरा? अनि यहाँसम्म कि त्यो चर्च सेवामा चाहिँ बाइबल त भनौँ न, अब त्यो पाठ गर्ने त प्रचलनै छैन। अब कहिले कहिले भजन सङ्ग्रह चाहिँ पल्टाएर हेर्ने चलन नछ। लिटर्जीमा तपाईँलाई के छ भने तपाईँलाई चारवटा बाइबलको खण्ड चाहिँ त पढ्नुपर्छ। पुरानो करारबाट एउटा खण्ड पढ्नुपर्छ, तपाईँको भनौँ न नयाँ करारबाट तपाईँको एउटा पत्रीबाट पढ्नुपर्छ, भजन सङ्ग्रहबाट पढ्नुपर्छ र सुसमाचारको खण्ड तपाईँले चाहिँ पढ्नुपर्छ। र तपाईँको वचन पनि प्रायः जसो यी चारवटै बाइबल, सम्पूर्ण बाइबलको खण्डहरूबाट नै तपाईँको वचन चाहिँ आधारित हुन्छ। त्यसले गर्दा यो सबै हेर्दा चाहिँ मैले यसमा चाहिँ भनौँ न मान्छेको हात, मान्छेको तरिका हो भन्ने चाहिँ मलाई लाग्दैन। र त्यही दिन साँच्चै प्रार्थना गर्दा गर्दा परमेश्वरले आज यो नप्रचार गर, तिमीलाई परमेश्वर मैले जे बोल्दैछु त्यही प्रचार गर भनेर यदि प्रभु मसित बोल्नुहुन्छ भने त म त्यो लेक्सनरीबाट बोल्दिनँ। मलाई त परमेश्वरले जे भन्नुभएको छ त्यही गरेर भन्छु। त्यसको निम्ति
तर क्लियर चाहिँ प्रभु बोल्नु पर्यो।
जरुर जरुर जरुर। तपाईँ हेर्नुहोस् न, परमेश्वर बोल्ने कहाँबाट? उहाँको माध्यमै परमेश्वरको वचन हो। यदि त्यो लेक्सनरीमा प्रभुको वचन नै दिएको छ, बाइबलकै खण्ड दिएको छ भने तपाईँहरू मैले किन त्यो यता र उतिको कुरा गर्ने? बरु हामी यो भन्न सक्छौँ कि धेरै मान्छेले त वचन नै प्रचार गर्दैन, उनीहरू त नचाहिने नचाहिने गफ र कथाहरू सुनाएर भनौँ न आफ्नो उद्देश्यलाई पुरा गरेको हुन्छ। त्यसले गर्दा लिटर्जीले हामीलाई बाँध्दछ, लिटर्जीले हामीलाई परमेश्वरको छेउमा लैजान्छ, लिटर्जीले हामीलाई चाहिँ परमेश्वरको नजिकमा भक्तिका साथ उहाँको सेवा गर्नलाई चाहिँ प्रेरणा दिन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। अरू कसै कसैले नबुझ्ने मान्छेले, अब नबुझेको मान्छेले अब अर्कै किसिमले बुझ्न सक्छ, किनभने म आफै पनि मैले भने त्यो लेखिएको प्रार्थनाको विरोधी मान्छे हो म। तर आज आएर यदि लेखिएको प्रार्थना चाहिँ अब नराम्रो कुरा हो भने त परमेश्वरले बाइबलमा त्यो नदिनुपर्ने थियो भन्ने पनि लाग्छ। अर्को कुरा, त्यहाँ लेखिएको प्रार्थना हामीले त्यसको त्यहाँ दुई तिनवटा दिएको हुन्छ प्रार्थना, जुन सजिलो लाग्छ, जुन बोल्न मन लाग्छ त्यो बोल्दा हुन्छ, त्यही नै बोल्न पर्ने पनि छैन। यहाँसम्म कि यदि हामी धेरै जान्ने भइसकेका छौँ भने हामीले आँखा चिम्लेर आफ्नै प्रार्थना गर्दा पनि हुन्छ। त्यस्तो त्यहाँ कहीँ पनि बुँदा छैन कि यो चाहिँ बोल्नै पर्छ, तपाईँ चाहिँ बोल्नै पाउनुहुन्न भन्ने कुरा केही पनि छैन। र मलाई लाग्यो कि लिटर्जीमा पनि पवित्र आत्मालाई काम गर्ने एउटा मौका चाहिँ त्यसमा छ। यो त अब हामीमा भर पर्छ नि त, हामी जस्तो मानिसहरूमा भर पर्छ, हामी त्यसको योग्य भएका छौँ कि छैनौँ कि, र हामीले कसरी बुझ्छौँ लिन्छौँ भन्ने कुरा। र अवश्य नै तपाईँमा यो प्रश्न हुनु स्वाभाविक कुरा हो, किनभने हामीहरूको परिस्थिति, हाम्रो वरिपरि भएको चर्चहरूको निम्ति यो सबै कुरा एउटा नयाँ कुरा हुनसक्छ। हुन त अब यी भेगहरूमा पनि सिएनआई चर्चहरूमा पनि त लिटर्जी त छ नि त, नभएको त होइन। तर अब यसको रियालिटी भनौँ न, यसको यथार्थ चाहिँ यिनै कुराहरू हुन्।
यो भन्दै गर्दाखेरि मानिसहरूले चाहिँ के भन्ने गर्छ भनेदेखि चाहिँ नि, विशेष एक दुईजना मान्छेहरूले चाहिँ यो लिटरेचर भयो, यो रिचुअलहरू जति प्र्याक्टिसहरू छ, यो चाहिँ त्यो समयको लागि जुन समय चाहिँ भर्खर इसाईहरू चाहिँ फस्टाउँदै थियो, उनीहरू चाहिँ भर्खर एकदमै कम्ती थियो, अनि त्यो अवस्थाको लागि हो। तर अहिले हामी 21औं शताब्दीमा छौँ।
हुन्छ, म त्यसो भए मेरो प्रश्न त्यो व्यक्तिलाई के छ भने, त्यसो भए त्यो समयको बाइबल चेन्ज गरेर अहिले अर्कै मोडर्न बाइबल चलाउँदा पनि त हुन्छ नि त। अहिले त धेरै कुरा चेन्ज भइसकेको छ, अहिले त धेरै परिस्थिति चेन्ज भइसकेको छ। परमेश्वर पनि अलिकति चेन्ज गराउँदा पनि हुन्छ कि, उहाँको स्वभावलाई पनि चेन्ज गराउँदा हुन्छ कि। बाइबलले त भन्छ परमेश्वर उही छ, पहिलो शताब्दीमा जो हुनुहुन्छ अहिले पनि त्यही हुनुहुन्छ, र उहाँहरूले जसरी गर्नुहुन्थ्यो मलाई लाग्छ कि मैले त्यस्तै किसिमले गरेँ भने मलाई नराम्रो केही पनि छैन। हो, परमेश्वरले नयाँपन ल्याउनुहुन्छ, परमेश्वरले धेरै बदलाव पनि ल्याउनुहुन्छ, अनि यो पनि हाम्रो बदलाव हो। म अर्कै थिएँ पहिला, अहिले अर्कै भएको छु। तपाईँको पनि बदलाव भएको छ। तपाईँले यदि बदलाव हुँदै अलि अझै आधुनिक हुँदै होइन तपाईँ जानुहुन्छ भने मलाई लाग्दैन कसैले तपाईँलाई विरोध गर्छ भनेर। म तपाईँलाई विरोध गर्नेवाला छैन। यदि तपाईँ भन्नुहुन्छ प्रभुको आत्माले मलाई यसरी नै डोर्याएको छ र राम्रो गर्दै जानुहुन्छ भने त म भन्छु हो, परमेश्वरले शताब्दी शताब्दीमा तरिका तरिकाबाट चलाउनुहुन्छ। यही क्रममा चाहिँ धेरै झुटा शिक्षाहरू आएका हुन् नि। तपाईँले अहिले जसलाई हामीले झुटा शिक्षाको ट्याग लगाउँछौँ, यस्तै यस्तै कुराहरू, नयाँ नयाँ कुरा, नयाँ नयाँ तरिका, बाइबलको एउटा पद ट्याप्प टिपेर निकालेर ल्याएर उहाँहरू हिँडेर चाहिँ आज उहाँहरूको अगाडि चाहिँ झुटा शिक्षाको ट्याग लागेको छ। त्यसले गर्दा अब परमेश्वरले त्यो चाहिँ त्यो समयको लागि थियो, अहिलेको लागि होइन भन्ने त्यो कुरा चाहिँ हामी विश्वास गर्दैनौँ। उदाहरणको लागि अन्य भाषा चाहिँ त्यो समयको लागि थियो, अहिलेको समयको लागि होइन भन्ने मान्छेहरू पनि त छन् नि। तर हामी चाहिँ त्यो मान्दैनौँ। यदि पुरानो समयको लागि थियो भने अहिलेको लागि पनि त्यो हो, छ, त्यसको उपयोगिता छ, त्यसको आफ्नो ठाउँ छ भन्ने कुरामा चाहिँ हामी त्यस किसिमले हेर्छौँ, त्यस किसिमले लिन्छौँ। तर अब यो बोल्दा बोल्दा यति मैले अवश्य भन्नुपर्छ कि हाम्रो चर्च चाहिँ अरू चर्चभन्दा राम्रो छ भन्ने कुरा चाहिँ छैन। हामी सबैको कमी कमजोरीहरू छ। यदि कुनै तरिकाबाट, यदि कुनै व्यवस्थाबाट, यदि कुनै परम्पराबाट, यदि कुनै कुराले हामीलाई परमेश्वरको नजिकमा लैजान्छ भने त्यो राम्रो छ।
राम्रो छ।
यदि कुनै यस्ता कुराहरूले हामीलाई परमेश्वरको छेउमा लैजान्छ भने त्यो राम्रो छ। यदि ती कुराहरूले हामीलाई परमेश्वरदेखि टाढा लैजान्छ भने मेरो भन्ने कुरा केही छैन। तर अब मैले बुझ्दा, मैले अध्ययन गर्दा, मैले जान्दा प्राचीन मण्डलीमा यस्तै कुराहरू लिएर चाहिँ प्राचीन मण्डलीका मान्छेहरूले चाहिँ प्रभुलाई एकदम प्रगाढ प्रेम गरे, परमेश्वरको भक्ति गरे, सुसमाचारको लागि अगाडि बढे, परमेश्वरको ज्योतिलाई उनीहरूले लिएर सारा संसारमा ज्योति फैलाए। धेरै मान्छेहरू यही विश्वासलाई समातिराखेर उनीहरूले शहीद भए भने मेरो लागि त्यही राम्रो छ। मलाई चाहिँ यो आधुनिक रूपबाट आएको दर्शनहरूमा चाहिँ कतिवटा कुराहरूमा अलि शङ्का लाग्छ, राम्रै होला, तर मेरो आफ्नो कुरा चाहिँ त्यो हो। त्यसै कारण हामी चाहिँ मुहानतिर लाग्यौँ, अलिकति हामी पछाडि फर्क्यौँ।